ठुलो ठुलो आइफोन के भन्छ त्यो म जान्दिनँ, तर धेरै 2-3 लाख र 3-4 लाख पर्ने एउटा 5-6 लाख पर्ने आइफोन आयो भनेदेखि म दिन्छु यहाँनिर लिन आऊ भने अहिलेको सङ्गति छोडेर भए पनि ऊ त्यहाँनिर आइफोन लिन कुदेर जानेवाला हुन्छ। यस्तो प्रकारको चुनौती पनि आउन सक्छ। रुपियाँ पैसाका चुनौती, पारिवारिकका चुनौती, रोगी बिरामीका चुनौती, होइन, विभिन्न सामाजिक क्षेत्रका चुनौतीहरू, झगडाहरू, विभिन्न आदि आदि प्रकारका कुराहरू, समाजमा बेमेलताका कुराहरू, हिंसाका कुराहरू, हत्याका कुराहरू, विभिन्न आरोपितका कुराहरू, लोभ, डाहा आदि आदि प्रकारका कुराहरू चुनौती आउन सक्छ। हनोकलाई यो जीवनमा थिएन भन्न मिल्दैन, हनोकको जीवनमा थियो, तर पनि परमेश्वरप्रतिको उसको विश्वास र आशा हो। हेर्नुहोस् त, जस कारणले गर्दाखेरि आज हनोक जिउँदै स्वर्गमा लगिने मुख्य कडी भनेको चाहिँ विश्वास थियो। र दोस्रो कुरो भनेको चाहिँ कसरी चाहिँ परमेश्वरलाई विश्वासताको एउटा कडीलाई पक्रिराख्ने व्यक्ति बने त भन्दाखेरि पहिलो कुरो, दोस्रो कुरो हेर्ने हो भने हनोकले परमेश्वरलाई प्रसन्न तुल्याए। हालेलुया,
हालेलुया।
प्रसन्न तुल्याए। पहिलो कुरो विश्वास, दोस्रो कुरो हनोकले 6 पदमा हामी हेऱ्यौँ भने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। भनेपछि विश्वासद्वारा नै परमेश्वरलाई के गर्नुभयो? प्रसन्न तुल्याउनु। प्रसन्न भनेको हेर्नुहोस्, हामी कुनै पनि व्यक्तिलाई खुसी बनाउन अथवा रिसाएको मान्छेलाई अथवा हामीप्रति डाहा गर्ने, ईर्ष्या गर्ने मान्छेहरूलाई एउटा खुसीको माहौल र खुसीको वातावरण अथवा उसलाई फकाउनु पर्यो भने हामी के के कुराहरूद्वारा उसलाई फकाउने कोसिस गर्छौँ? अथवा रिसाएको मान्छेसँग बोल्नु पर्दाखेरि बोल्नुपर्ने प्रक्रियामा हामीले उसलाई कसरी चाहिँ उसको हृदय कोमल बनाउँछौँ, यो प्रकारको एउटा हामीमा हुनु पर्यो। हुनसक्छ उसलाई के मनपर्छ, कपडा मनपर्छ कि, अथवा उसलाई खानेकुरो मनपर्छ कि, अथवा उसलाई घुमाउन मनपर्छ कि, अथवा उसँग कुन प्रकारको कुरोले ऊ तपाईँप्रति बातचित गर्न र खुसी हुन अभिप्रेरित हुन्छ। त्यो प्रकारको तरिकाले मानिसलाई हामी गर्छौँ भनेदेखि परमेश्वरलाई पनि प्रसन्न हुने कार्य हामी के गर्दैछौँ त? परमेश्वरलाई खुसी पुर्याउने कुराहरू हामी के गर्दैछौँ त? हो, परमेश्वरले भन्नुभयो सबैभन्दा महत्त्वपूर्ण कुरो परमेश्वरले अनि हामीहरूलाई उहाँलाई खुसी बनाउने पहिलो कारण हो आराधना, स्तुति, प्रशंसा। हालेलुया।
हालेलुया।
दोस्रो कुरो प्रार्थना, तेस्रो कुरो संगति। गर्दै गर्दै अनेकौं प्रकारका परमेश्वरले हामीलाई उहाँसँगको सम्बन्ध स्थापना गर्न, यानि कि उहाँलाई खुसी तुल्याउन, उहाँलाई प्रसन्न तुल्याउन गर्नुपर्ने कार्यहरू परमेश्वरको वचन विपरीत कहिले पनि हामी गर्नु हुँदैन। परमेश्वरको आज्ञालाई सिरोपर गरेर परमेश्वरको वचनलाई पालना गर्ने व्यक्ति चाहिँ को थिए? हनोक थिए। हालेलुया। जसको कारणले गर्दाखेरि परमेश्वरलाई खुसी तुल्याउनु भयो, उहाँ 365 वर्षमा जिउँदै स्वर्गमा लगिनु भयो।
हालेलुया।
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 भनिसकेपछि हाम्रो